नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा निकै चर्चाको विषय अहिले पछिल्लो समय एनसेल सेयर खरिद बिक्रीको विषयले यति बेला राजनीतिक बजार निकै तातेको छ। यो सेयर खरिद बिक्री सँगसँगै राजनीतिक दलका नेताहरूमाथि पनि आशंका आरोपहरू पनि थुप्रिएका छन्। यो विषयमा उच्च स्तरीय छानबिन समिति पनि बनाइएको छ। यो प्रक्रिया अगाडि बढेको छ र सँगसँगै अब जुन मलेसियाबाट सुरु भएको आजियाटाले गरेको यो लगानी उसले फिर्ता गरिसकेको छ, बाहिरिँदैछ। यसले नेपाललाई पार्ने प्रभावका विषयमा, लगानीको विषयमा पनि चर्चा गर्नेछौँ र सँगसँगै नेपालको महिलाको क्षेत्र, बालबालिकाको क्षेत्र, ज्येष्ठ नागरिकको क्षेत्रको अवस्था के कस्तो रहेको छ त आज हामीले बोलाएका छौँ। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुनुहुन्छ, महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्री समेत रहनुभएका सुरेन्द्र राज आचार्यज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, सर्वप्रथम त अहिले निकै चर्चाको विषय, निकै तातिएको विषय भनेको एनसेलको सेयर खरिद बिक्रीको विषय होइन। यसमा यो सन्दर्भ आइरहँदाखेरि चाहिँ यसमा विभिन्न राजनीतिक दलका नेताहरूमाथि पनि प्रश्न तेर्सिएको छ। तीन तहको सरकार, तपाईँकै पार्टीका अहिले स्वर्गीय सभापति भनौँ न नेता हुनुहुन्थ्यो सुशील कोइराला, त्यसपछि केपी शर्मा ओली, अहिलेका प्रधानमन्त्री प्रचण्ड, तीन तहको सरकार पनि जोडिएको छ यसमा। यो घटनाकाण्डलाई, यो घोटाला काण्डलाई चाहिँ नेपाली काङ्ग्रेसले कुन रूपमा लिन्छ?
वास्तवमा अहिले एनसेल प्रकरणमा अलिकति धेरै विवाद आएको छ। यो एनसेलको सेयर खरिद बिक्रीमा जुन राज्यलाई तिर्नुपर्ने कर जो मिना भएको छ त्यस विषयमा अहिले यो अत्यन्त गम्भीर कुरो आएको छ। यसको लागि चाहिने अहिले संसदीय समिति पनि छानबिनको लागि चाहिने बनेको छ र यसले खास गरी सम्पूर्ण त्यसमा भएका कमी कमजोरीहरू यसलाई हेर्छ र राज्यको हितमा कसरी हुन्छ भन्ने कुरो यसलाई ट्र्याकमा चाहिँ ल्याउनुपर्छ भन्ने अहिलेको सरकारको त्यो मान्यता छ।
जस्तो यो घोटाला काण्डमा, यो एनसेलको काण्डमा चाहिँ विशेष गरी राजनीतिक छत्रछाया परेको छ, ठुलो भ्रष्टाचार भएको छ राजनीतिक तहबाट भन्छन्।
अब यसको लागि राजनीतिक तहमा कसले कहाँ भ्रष्टाचार गर्यो त्यो चाहिँ नि अब छानबिन समितिको प्रतिवेदनले अवश्य ल्याउला र यो विषय मलाई लाग्छ यो अदालतसम्म पनि पुग्ने विषय हो।
हजुर
त्यसकारण चाहिँ नि अब त्यसको छानबिन प्रक्रिया अत्यन्त गहिराइसम्मै पुगेर यसलाई छानबिन गरेर यसको सत्य तथ्य बाहिर चाहिँ नि ल्याउनुपर्छ र यो राज्यलाई जुन किसिमले चाहिँ नि आर्थिक कुरामा चाहिँ नि राज्य ठगिएको छ यो निश्चित रूपमा त्यो हुनु हुँदैन।
हजुर,
त्यसको छानबिन यथार्थ किसिमले बाहिर आउनुपर्छ।
यो विगतदेखि वर्तमानसम्मको पृष्ठभूमि चाहिँ के छ यो एनसेलको विषयमा मन्त्रीज्यू?
यो एनसेल खास गरी चाहिँ नि अब यसको 6 वर्ष मात्र बाँकी थियो। 6 वर्षपछि राज्यको नियन्त्रणमा चाहिँ आउँथ्यो र यसलाई चाहिँ नि जुन मलेसियाको एजियाटा कम्पनीसित जुन यसको कारोबार भयो र यसले चाहिँ नि एउटा छुट्टै देशमा गएर आफ्नो चाहिँ नि कम्पनीको नामसारी गरेर त्यहाँबाट सम्झौता भयो। विभिन्न टेक्निकल कुराहरू यसमा चाहिँ नि छन्, यसलाई अलिकति गहिरिएर अध्ययन गरेर यसलाई चाहिँ नि बाहिर ल्याउनुपर्छ।
अब आजियाटाले हात झिक्यो होइन, ऊ बाहिरिँदैछ, लगानीमा केही, नेपालको लगानीमा केही प्रभाव पर्ला, यसले असर गर्ला?
नेपालको लगानीमा त यसले खासै असर गर्दैन, तथापि अब नेपालसित मिलेर गर्न चाहने अन्य मुलुकहरू पनि छन् र हामीले चाहिँ नि मुलुकको हितमा यो चाहिँ नि सम्झौता चाहिँ गर्नुपर्छ र यसबाट आउने जुन करको रकम हो यो चाहिँ नि राज्यले प्राप्त गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर। अब राजनीतिक प्रसङ्गमा कोट्याउन चाहन्छु, तपाईँ नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ, प्रभावशाली नेता हुनुहुन्छ। नेपाली काङ्ग्रेसले भनिरहेको छ कि अब पार्टीलाई चाहिँ विशेष गरी महाधिवेशन समिति लगायत अब आउने 15 महाधिवेशनमा चाहिँ एकजुट भएर जानुपर्छ भनिरहेका छन् भने अर्कोतर्फ चाहिँ विभिन्न खालका विरोधका स्वरहरू पनि आइरहेका छन्, युवा पुस्ताले पुस्तान्तरण हस्तान्तरणका कुराहरू पनि। के छ अहिले नेपाली काङ्ग्रेसको खबर चाहिँ?
नेपाली कङ्ग्रेस यो मुलुकको सबभन्दा जेठो र अहिलेको सन्दर्भमा ठुलो पार्टी पनि हो।
हजुर,
नेपाली कङ्ग्रेस अत्यन्त जिम्मेवार भएर अगाडि आउँछ र खास गरी मुलुकका समृद्धिका निमित्त नेपाली कङ्ग्रेस चाहिँ जिम्मेवार भएर अगाडि आउनुपर्छ र यदाकदा नेपाली कङ्ग्रेसभित्र अलिकति नेतृत्वको लागि अलिकति लुछाचुँडी अथवा चाहिँ खिचातानी त्यो स्वाभाविक रूपमा देखिन्छ।
लुछाचुँडी खिच्चातानी होइन?
जसले राजनीतिमा लागेर लामो समय चाहिँ नि बिताउने नेताहरू पनि यसमा हुनुहुन्छ। उहाँहरूले स्वाभाविक रूपमा आकाङ्क्षा राख्नु त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन र त्यसलाई पार्टीमा चाहिँ ठुलो विचलन भयो अथवा चाहिँ पार्टी अब कमजोर हुने भयो भन्ने रूपमा लिनु चाहिँ हुँदैन भन्ने लाग्छ।
तर नेपाली काङ्ग्रेस चाहिँ यस्तै विवादले, आन्तरिक गुटले गर्दाखेरि, अन्तर्घातले गर्दाखेरि खियो कुहियो कमजोर भयो भन्छन् नि त, निर्वाचनदेखि आजको दिनसम्म हेर्ने हो भने।
नेपाली कङ्ग्रेस स्वाभाविक रूपमा ठुलो पार्टी भएको नाताले यसमा धेरै समय धेरै लगानी गरेका पार्टीका कार्यकर्ता, नेता कार्यकर्ताहरू भएको कारणले पनि अलिकति त्यस्ता नेताहरूमा चाहिँ इच्छा आकाङ्क्षा जाग्नु स्वाभाविकै हो।
हजुर।
तर यसलाई त्यो रूपमा भन्दा पनि विगतमा जसरी नेपाली कङ्ग्रेस एक ढिक्का भएर जुन मजबुती थियो नेपाली कङ्ग्रेसमा, त्यो अहिले कता कता तपाईँले भनेअनुसार अलिकति खुम्चिएको हो कि भने जस्तो अनुभूति चाहिँ पक्कै भएको छ। तर यसलाई चाहिँ नि हामीले तल्लो तहदेखि माथिसम्म नै यसलाई चाहिँ नि विगतका कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ र आउँदो 15औं महाधिवेशनमा नेपाली कङ्ग्रेस एक भएर अगाडि बढ्छ र यो मुलुकको समृद्धिका निमित्त काम गर्छ भन्ने चाहिँ छ।
भनेपछि नेपाली काङ्ग्रेसमा पछिल्लो समय कुनै विवाद छैन, पार्टी मिलेर अगाडि बढाएको छ,
सामान्य किसिमको विवाद यताउता देखिने कुराहरू, अलि मत भिन्नता देखिने
तर ठुलै झगडा पनि परेको छ कि नेपाली बिच त एकले अर्कालाई खुइल्याउने सम्मको, तहलाउने सम्मको विद्रोह पनि यतिसम्म कि नेतृत्व नि अब सभापतिज्यूले चाहिँ राजीनामै दिनुपर्छ सम्मको होइन, त्यो प्रकारको पनि आवाजहरू आए।
होइन, त्यो चाहिँ नि होइन, कसैको व्यक्तिगत धारणा आउनु कुरो त्यो छुट्टै हो।
हजुर
तर चाहिँ नि अब नेपाली कङ्ग्रेस एउटा विधि विधान अनुसार चलेको पार्टी हो। त्यसकारण चाहिँ नि यसमा विधान त कसैले चाहिँ नि त्यो पदीय जिम्मेवारी छ भनेदेखि बिचमै छोड्ने अथवा चाहिँ नि हटाउनु पर्ने केही कुराहरू त्यस्तो छैन।
हजुर
स्वाभाविक रूपमा पार्टीको विधान अनुसार चाहिँ नि अगाडि चाहिँ नि आइहाल्छ।
हजुर। भनेपछि पार्टी विधि विधान सिद्धान्त अनुसार चलेको छ, पार्टीमा कुनै पनि त्यस्तो प्रकारको समस्या छैन, नेतृत्वले चाहिँ सबैलाई समग्र समेटेर अगाडि बढ्न सकेको छ।
नेतृत्वले सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भन्ने कुरो त्यो अत्यन्त जायज कुरा हो। तथापि पार्टीमा कहिलेकाहीँ सबैलाई चित्त बुझाउन पक्कै पनि सकिन्न। हामी साना पदमा हुनेले पनि हामीभन्दा तलका कार्यकर्ताहरूले पनि सबैलाई चित्त बुझाउन सकेको अवस्था पक्कै पनि छैन।
हजुर
त्यस्तै माथि केन्द्रीय तहमा हुने नेताहरूले पनि सबैको चित्त बुझ्दो कुरो हुँदैन। तर मूलत के हो भने पार्टीको विधान अनुसार चाहिँ चल्नुपर्छ भन्ने कुरा मात्र हो।
हजुर। यहाँले चल्नुपर्छ त भन्नुभयो, तर पनि चलेको चाहिँ पाइएको छैन कि पटक पटक मितिहरू सरेका छन्, महाधिवेशनको कुरो, केन्द्रीय समितिको बैठक भनौँ, भातृ सङ्गठनहरू अस्तव्यस्त बनेका छन् होइन, तिनीहरूको चुनाव हुन सकेका छैन। धेरै भद्रगोल छ नि काङ्ग्रेसभित्र, ठुलो पार्टी हो, माउ पार्टी हो, तर पनि आफूभन्दा साना भातृ सङ्गठनलाई सम्हाल्न सकेको छैन, नेतृत्व नेताको एउटा कार्यकर्ताको चाहनाअनुसार, जनताको चाहनाअनुसार अगाडि बढ्न सकेका छैन, डामाडोल स्थिति छ नि।
विगतको अनुभवलाई लिएर नेपाली कङ्ग्रेस अब सच्चिएर अगाडि बढ्नुपर्छ। कमी कमजोरी सानादेखि ठुला कार्यकर्ताहरूमा, नेताहरूमा पनि होला, त्यसलाई सच्याएर अगाडि जानुपर्छ र पार्टीभित्रका भातृ सङ्गठनहरूलाई अलिकति चाहिँ नि प्रभावकारी किसिमले साङ्गठनिक रूपले अगाडि आउने कुराहरूमा त्यो कहीँ कमी कमजोरी अवश्य पनि छ, यसलाई पनि सुधार गरेर जानुपर्छ भन्ने त्यो आवाज पार्टी पङ्क्तिमा उठिरहेको अवस्था पनि छ।
हजुर हजुर। यो विषयमा छलफल संवादहरू कतिको हुन्छ नेताहरू बीच हुन्छ नि?
नेताहरूमा अवश्य पनि यस विषयमा संवाद हुन्छ, किनभने हाम्रा भातृ सङ्गठनहरू, शुभेच्छुक सङ्गठनहरू समयमा अधिवेशन होस् र समयमा नेतृत्व हस्तान्तरण होस् भन्ने कुराहरूमा पटक पटक चाहिँ ती कुराहरू उठेका छन् र धेरैजसो भातृ सङ्गठनहरू चाहिँ अहिले नेतृत्व चयन पनि भइसकेका छ र केही बाँकी पनि छन्।
हजुर हजुर
यसलाई चाहिँ नि छिटै चाहिँ यसलाई नेतृत्व दिएर जानुपर्छ भन्ने कुराहरू।
हजुर। विभागहरू पनि गठन भइसके, त्यसको नेतृत्व पाइसकेको छ त्यसो भए?
विभागहरू पनि अहिले खास गरी धेरै विभागहरू गठन पनि भएका छन्, केही हुन बाँकी छन् र यसलाई पनि छिटै पूर्णता दिनुपर्छ, किनभने विधानमा
तर विभागले कामै गर्न सकेन भन्ने गुनासो पनि आइरहेछ कि उसको भूमिका चाहिँ।
विभाग चाहिँ नि जुन जुन विभाग तत्त विभाग गठन भएका छन् त्यो विभागले आफ्नो चाहिँ नि जिम्मेवारी अनुसार चाहिँ काम गर्नुपर्छ र त्यसअनुसार पूर्णता नभएका विभागहरूलाई पनि पूर्णता दिने र बाँकी गठन हुन नसकेका विभागहरूलाई पनि समयमै गठन गर्नुपर्छ भन्ने कुरा चाहिँ उठिरहेको छ।
हजुर हजुर।
त्यो मलाई लाग्छ सम्भवतः अब यो छिटै होला।
यस्तो काङ्ग्रेसभित्र देखिएका विभिन्न प्रकारका समस्याहरू छन् नि, त्यो समस्याले चाहिँ यो नेतृत्वले हल गरेर अगाडि बढ्न सक्ने त्यो खुबी छ?
त्यो गर्नै पर्छ, किनभने अब धेरै अनुभव खारिएका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई भोलि पार्टीको भविष्य के हुने त्यो चिन्ता पनि छ। त्यसकारण चाहिँ नि थोरै समय ढिलो हुनु कुरो त्यो छुट्टै होला, तर यसलाई चाहिँ नि अलिक गतिशील बनाएर चाहिँ लानै पर्छ।
हजुर। तपाईँ अब सांसद पनि हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ, महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ। अब यो सन्दर्भतिर म जान चाहन्छु, महिलाबाट म सुरु गर्न चाहन्छु। अहिले लैङ्गिक हिंसा विरुद्धको अभियान, 16 दिन अभियान अहिले जारी छ, हामीले मनाइरहेका छौँ विश्वमा, होइन? महिलाको अवस्था कस्तो पाउनुभयो मन्त्री बन्दै गर्दाखेरि?
खास गरी विगतको तुलनामा अहिले महिलाको अवस्था धेरै सुध्रिएको छ। किनभने अब पहिलाका महिलाहरू अलिकति अशिक्षित, अलिकति रूढिवादी परम्परा, त्यो समाजमा व्याप्त हाम्रा पुराना रीतिरिवाजका कारणले पनि अलिकति महिलाहरू अपहेलित हुने, अलिकति पीडा भोग्नुपर्ने, हिंसामा पर्ने त्यो अवस्था थियो।
हजुर। हिंसामा पर्ने। हजुर।
त्यो बिस्तारै क्रमिक रूपमा जब जब मानिस अलिकति चेतनशील हुँदै गए, अब बिस्तारै त्यो परिवर्तन चाहिँ हुँदैछ।
हजुर हजुर।
र अहिले जुन अहिले 16 दिने लैङ्गिक हिंसाको अभियान चलेको छ, यसले पनि अब विभिन्न ठाउँमा सातै प्रदेशमा हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
लैङ्गिक हिंसा।
यसलाई खास गरी जनचेतना जगाउने र चाहिँ नि एवेरनेसका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ यसले पनि अलिकति समाजमा प्रभाव अवश्य नै पार्छ।
यस्तो महिलालाई एउटा शिक्षासँग जोड्नको लागि, रोजगारसँग जोड्नको लागि, सिपसँग जोड्नको लागि, महिला सशक्तिकरण गर्नको लागि चाहिँ मन्त्रालयबाट के कार्यक्रमहरू ल्याउनु भएको छ?
महिला सशक्तिकरणको लागि विभिन्न सङ्घ संस्थाहरूले र खास गरी मन्त्रालयले पनि विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन गरेको छ। र यो मन्त्रालय अन्तर्गत समाज कल्याण परिषद जुन छ त्यस अन्तर्गत चाहिँ नि धेरैजसो कार्यक्रमहरू विदेशी आइएनजिओहरूले पनि महिला सशक्तिकरणको क्षेत्रमा धेरै काम र लगानी पनि गरेको छ।
हजुर हजुर।
त्यसअनुसार हाम्रा गाउँघरका महिलाहरूलाई पनि सिप सिकाउनेदेखि लिएर आत्मनिर्भर कसरी बन्न सकिन्छ भनेर त्यस्ता किसिमका कार्यक्रमहरू पनि सञ्चालन भएको छ।
हजुर।
र पहिलाको तुलनामा अहिले महिलाहरूमा एउटा चेतना को अभिवृद्धि भएको अनुभूति हामीले गरिरहेको अवस्था छ।
महिला लक्षित कार्यक्रम ती महिलासम्म पुग्न सकेको छ त ती कार्यक्रमहरू?
खास गरी जुन किसिमले जानुपर्ने हो त्यो किसिमले अझै गाउँघरका दूर दराजमा पुगेको अवस्था छैन।
ओ।
यसको लागि मन्त्रालयले खास गरी सहर केन्द्रित भन्दा पनि गाउँ केन्द्रित त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र महिलाका हक अधिकारको लागि र महिला सशक्तिकरणको लागि यस्ता कार्यक्रमहरू सहर केन्द्रित नभइकन गाउँ केन्द्रित गर्नुपर्छ भनेर मन्त्रालयले पनि त्यसमा निर्देशन दिएको छ र त्यसअनुसार काम गर्नुपर्छ भन्ने कुरो चाहिँ नि भएको छ।
हजुर, अधिकांश महिलाहरू असुरक्षा हुँदा हुँदै उहाँहरू रोजगारको लागि वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता, नेपालमा अवसर नहुनु, अशिक्षित हुनु, पढाइबाट वञ्चित हुनु, यो बाध्यतामा यो पितृसत्तात्मक पनि छ नि होइन? यसले पनि गिजोलेको छ नि महिलामाथि।
हो।
यसलाई चिर्नको लागि चाहिँ भएका कामहरू चाहिँ बताइदिनुहोस् मन्त्रीज्यू।
अब खास गरी महिलाहरू आर्थिक अभावका कारण चाहिँ नि विदेश जानुपर्ने, बेचबिखनमा पर्नुपर्ने त्यो बाध्यता अवश्य छ।
हो।
र खास गरी हरेक वर्ष हामीले रेस्क्यु गरेर यो मन्त्रालयले अन्य सङ्घ संस्थाहरूले पनि विभिन्न देशबाट, खास गरी भारतमा अलिकति बढी चेलीबेटी बेचबिखनको समस्या छ, त्यस्तै अहिले अन्य खाडी मुलुकहरूमा पनि त्यो समस्या देखिएको छ र उद्धारका कार्यक्रमहरू पनि भएका छन् र उद्धार गरेर ल्याइएका महिला दिदीबहिनीहरूलाई यहाँ पुनर्स्थापना केन्द्र खोलेर उनीहरूलाई चाहिँ नि सिप सिकाउने र परिवारमा पुनर्मिलनको गराउने सम्मका कार्यक्रमहरू पनि मन्त्रालय मार्फत सञ्चालित छ।
हजुर हजुर। हजुर हजुर। भनेपछि ती विदेश गएर अलपत्र परेका महिलाहरूलाई नेपालमा ल्याएर उहाँको उद्धार कार्य पनि भइरहेको छ, सिप सिकाउने, रोजगारसँग जोड्ने।
उद्धार कार्यक्रम त्यो कार्य पनि भइरहेको छ र उनीहरूलाई चाहिँ नि
हजुर। विदेश किन पठाउने, महिलाहरू किन विदेश जाने? नेपालमै उहाँहरूलाई चाहिँ रोजगार दिने, उद्यमी बनाउने, लगानी गरिदिने त्यो काम भएको छ कि छैन?
हो त्यसको लागि सरकार अत्यन्त गम्भीर छ, किनभने यहाँ चाहिँ नि महिलाहरूलाई आत्मनिर्भर बनायो भने उनीहरूलाई पनि दुई चार पैसा कमाउने वातावरण दिन सक्यो भने बाहिर जानु पर्दैन र त्यो बाहिर जाने भने त्यो बाध्यताले जाने पनि हो।
हजुर
हाम्रो अध्ययनले त्यो देखाएको पनि छ।
हजुर।
जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, त्यहाँका महिला दिदीबहिनीहरू बाहिर बेचबिखनमा पनि परेको समस्या हामीले बुझेका छौँ।
हो हो हो।
त्यसकारण त्यो समस्या समाधान गर्नको लागि स्वदेशमै उनीहरूलाई चाहिँ केही सिप सिकाएर आय आर्जन को बाटो हामीले दियौँ भनेदेखि मलाई लाग्छ यो समस्या बिस्तारै धेरै हदसम्म।
मन्त्रीको योजना चाहिँ कतिको छ महिलाको लागि? त्यस्तो योजना बनाउनु भएको छ आफ्नो कार्यकालमा चाहिँ यो गर्छ महिलाको क्षेत्रमा भनेर?
महिलाको क्षेत्रमा धेरै योजनाहरू छन् महिला सशक्तिकरण।
तर यहाँले बनाउनु भएको हिजोको योजना होइन, यहाँ आफैले चाहिँ मन्त्री, महिला मन्त्री बनिरहँदाखेरि म महिलाको क्षेत्रमा यो काम गर्छु भनेर त्यो केही टिपोटहरू छन्, एजेन्डाहरू छन्?
अहिले अब यो लैङ्गिक हिंसाको विरुद्धमा र अन्य महिलाहरूलाई चाहिँ नि स्वरोजगार बनाउने र महिलाहरूलाई इम्पावरमेन्ट गर्नको निमित्त पनि धेरै कार्यक्रमहरू मन्त्रालयमा छलफल भएको छ। अब त्यसलाई चाहिँ नि हामी अगाडि ल्याउँछौँ र मलाई लाग्छ यसले चाहिँ नि समग्र देशभरिकै महिलाहरूलाई एउटा नयाँ किसिमको चाहिँ नि वातावरण दिन्छ र यसले चाहिँ नि महिला हकहितको लागि चाहिँ काम गर्छ भन्ने चाहिँ छ।
हजुर। होइन मन्त्रीज्यू, यहाँलाई फेरि म स्मरण गराउन चाहन्छु, हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदाखेरि नारा पनि छ, महिला र बालबालिकाको क्षेत्रमा गरौँ लगानी भन्ने खालको होइन। त्यो भनिरहँदाखेरि आजको दिनमा आजको महिला हिजोको महिलाभन्दा आजको महिलामा केही रूपान्तरण परिवर्तन त छ, तर पनि असुरक्षा के बलात्कारका कुरा, एसिडका कुरा, अपमानितका कुराहरू, समाजमा महिलालाई एउटा श्रमको समानताको कुराहरू, विभेदका कुराहरू, छुवाछुतका कुराहरू, यो सती प्रथा थियो भने त्यो अन्त्य भयो, तर पनि आज पनि केही प्रथाहरू छन्, के रीतिरिवाज छन्, त्यसले पनि अगाडि बढ्न दिएन।
के
राजनीतिक हिंसा छ, सामाजिक हिंसा छ, धेरै हिंसा छ।
यो लैङ्गिक हिंसा भन्ने बित्तिकै यो मानव अधिकारको उल्लङ्घन पनि हो। त्यसकारण चाहिँ नि यसलाई न्यूनीकरण गर्नको लागि जनचेतना जगाउने र चाहिँ नि हाम्रा त्यस्ता किसिमका कार्यक्रमहरू ल्यायो भनेदेखि यसमा पक्कै पनि न्यूनीकरण हुँदै जान्छ।
हजुर।
र खास गरी महिलाहरूलाई हिजोको तुलनामा आज कम भएको चाहिँ अवश्य छ, तथापि अहिले पनि हाम्रा गाउँघरमा छाउपडी प्रथा अझै हामीले अन्त गर्न सकेका छैनौँ।
हो हो। दाइजो प्रथा, बोक्सीका कुरामा, आहा,
दाइजो प्रथा, बालविवाहका कुराहरू खास गरी मधेसमा यो समस्या बढी छ।
हो, बोक्सीको नाममा बुढेसकाल लागेपछि बोक्सी भन्ने कुटकुट गर्ने।
बोक्सीको नाममा पनि प्रताडित महिलाहरू पनि अझै पनि समाजमा हामीले चाहिँ नि सुन्ने गरेका छौँ।
हजुर। आहा। छोरा नपाए भने बहुविवाहका कुराहरू पनि अझ पनि छन् समाजमा, हेर्नुहोस् त।
हो, त्यस्तो अवस्था पनि छ। त्यसले गर्दाखेरि पनि यो वास्तवमा सामाजिक चेतना जगाउन चाहिँ नि आवश्यक छ। र यो महिला हिंसाको कुरा जुन गर्नुभयो, यो महिलाले मात्रै रोकेर रोकिने कुरा होइन, यो पुरुषलाई पनि त्यसमा समावेश चाहिँ गर्नुपर्छ। त्यस्ता अभियानहरूमा पुरुषलाई पनि समावेश गर्यो भनेदेखि र पुरुषमा पनि कतिपय कुराहरू अज्ञानतावश अथवा अशिक्षाका कारणले पनि त्यो कुराहरू पुरुषहरूमा पनि जानकारी चाहिँ नि दिलाउनुपर्छ भन्ने कुराहरू छ।
हजुर हजुर। हजुर हजुर हजुर।
र खास गरी यो महिला हिंसा हुने कारण त के हो भने अब यसलाई चाहिँ नि जहाँ आर्थिक अवस्था कमजोर छ त्यहाँ हिंसा बढी हुन्छ।
आहा। ओ हो।
जुन घर परिवारमा खाना लाउन पुग्छ, बिहान बेलुका हातमुख जोड्नलाई समस्या पर्दैन भने त्यहाँ हिंसा पनि कम हुन्छ। त्यसकारण चाहिँ नि आर्थिक मजबुती दिनको निमित्त महिलाहरूलाई अलिकति नपढेका महिला छन् भने पनि उनलाई चाहिँ नि आय आर्जन भएर दुई चार पैसा आउने बाटो भयो भने त ऊ आत्मनिर्भर आफै पनि बन्न सक्छ।
हजुर।
उसले आफ्नो घरको श्रीमानलाई उसले चाहिँ नि हार गुहार गर्न पनि पर्दैन, त्यहाँ चाहिँ नि खुसीको एउटा वातावरण बन्छ। र यदि त्यस्तो किसिमको चाहिँ नि आर्थिक अभावकै पीडाले भोग्नु पर्यो भने त्यहाँ चाहिँ नि अलिकति हिंसा पनि चाहिँ नि बढ्न जान्छ र घरमा आपसी द्वन्द्व पनि हुन्छ, त्यसले जाने हिंसा चाहिँ नि जन्माउँछ भन्ने त्यो बुझाइ छ।
हजुर। महिला हिंसामा केही न्यूनीकरण भएको महसुस गर्नु भएको छ कि के छ मन्त्रीज्यू?
पक्कै पनि पहिलाको तुलनामा अहिले महिला हिंसा धेरै न्यूनीकरण भएको छ। किनभने जति जति हामी चेतनाको स्तर वृद्धि हामीमा हुँदै गयो, समाजमा हुँदै गयो, त्यसले पक्कै पनि चाहिने सामाजिक भेदभाव चाहिँ नि त्यो कम हुँदै गएको छ।
हजुर।
र अहिले खास गरी हाम्रो यो संविधानले पनि 33% महिलाहरूको हरेक तहमा त्यो जुन अधिकार हामीले दियौँ।
हजुर। हजुर।
अहिले हाम्रो स्थानीय तहकै कुरा गर्नुहुन्छ भने त्यहाँ मेयर र उपमेयरमा चाहिँ नि तपाईँको एउटा त हुनैपर्ने, महिला हुनैपर्ने र वडामा पनि दुईटा महिला हुनैपर्ने। त्यसले गर्दाखेरि हिजोसम्म त्यो बाध्यता थिएन र अहिलेको संविधानमा महिलाहरूलाई पनि त्यो चाहिँ स्थानीय तहमा एउटा जिम्मेवारी दिएर आउँदाखेरि उनी पनि जनप्रतिनिधिको रूपमा आए। त्यसले गर्दाखेरि पनि महिलामाथि हिंसा गर्यो भनेदेखि यी जनप्रतिनिधिले पनि हेर्छन् भन्ने पनि त त्यो आएको छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि पनि अलिकति न्यूनीकरण चाहिँ नि भएको छ। र खास गरी अहिले जस्तो धेरै तपाईँले देख्नुभयो महिला र के अरे तल्लो स्थानीय तहमा पुरुष मेयर हुने, महिला उपमेयर हुने। अहिले अब त्यसलाई चाहिँ नि नयाँ कानुन संशोधन अनुसार 33% महिला पनि हुनैपर्ने प्रमुख पदमा भन्ने अहिले भएको छ।
हजुर। हजुर।
अहिले त्यो विधेयक अहिले त्यो चाहिँ नि गृह मन्त्रालयमा आइपुगेको छ।
हजुर।
अब त्यो भयो भने 33% हरेक पार्टीले महिलालाई प्रमुख पदमा दिनैपर्छ।
तर त्यो त हो मन्त्रीज्यू, तर यो गठबन्धनको जुन निर्वाचन भयो नि, त्यो निर्वाचनलाई 80 सालको निर्वाचनलाई हेर्ने हो भने चाहिँ 79 सालको निर्वाचनलाई हेर्ने हो भने यो गठबन्धनले महिलाहरूको अधिकारै हस्तक्षेप गर्यो, खोस्यो भन्ने खालको गुनासोहरू पनि आयो। धेरै महिलाहरूले यो टेबलमा बसेर भन्नुभएको छ कि हामी उम्मेदवार बन्दै थियौँ, गठबन्धनले हाम्रो टिकट खोस्यो भन्ने खालको गुनासो पनि आयो।
होइन, टिकट खोज्ने भन्दा पनि अब महिलाहरूमा के भने
अधिकार हननका कुराहरू।
अलि अधिकार हनन मात्रै भन्दा पनि कतिपय ठाउँमा टिकट दिएर पनि महिलाहरू लड्न नसक्ने त्यो अवस्था पनि देखियो।
हजुर।
त्यसले गर्दाखेरि पनि महिलाको सङ्ख्या अलिकति कम भएको हो। जस्तो कुनै निर्वाचन क्षेत्रमा महिला जित्नै सक्दिनँ भन्नुहुन्छ भने जबरजस्ती महिलाहरूको अवस्था त्यस्तो पनि छ कहीँ कहीँ, त्यस्तो अवस्था पनि कहीँ कहीँ चाहिँ छ, कहीँ कहीँ छ।
ए, त्यति कमजोर छन् महिलाहरू, दलका महिलाहरू, नेतृत्व।
त्यसले गर्दाखेरि त्यस्ता क्षमता भएका महिलाहरूलाई ठाउँ चाहिँ दिनैपर्छ, होइन। अब जस्तै अहिले पनि हेऱ्यो भने समानुपातिक प्रणाली अन्तर्गत महिलाहरू नै धेरै आउनुहुन्छ, होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब किनभने हरेक पार्टीलाई त्यो सङ्ख्या त पुर्याउनै पर्यो। त्यसले गर्दाखेरि पनि तिनी टेक्निकल कुराहरू त त्यो छँदैछ र महिलाहरूलाई हक दिन हुन्न भन्ने कुराहरू चाहिँ नि त्यो चाहिँ नि सम्भव पनि छैन, त्यो गर्नु पनि हुँदैन।
हजुर। त्यो दलहरूमा पनि छ कि छैन? राजनैतिक दलहरूमा, तपाईँको पार्टीमा
त्यो राजनीतिक दलहरूमा खास गरी अब
राजनैतिक हिंसाहरू पनि भयो भन्छन् महिलाहरूले, निर्णय तमा चाहिँ पुरुषै हुने, महिलाहरू चाहिँ निर्णय सुनेर बस्नुपर्ने होइन, जिम्मेवारिताहरूमा।
होइन, त्यो त महिलाहरू अब हाम्रै देशकै कुरा गर्ने भने राष्ट्रपति पनि महिला हुनुभयो, प्रधान न्यायाधीश पनि महिला भइसक्नुभयो।
हजुर हजुर।
त्यसकारण चाहिँ नि देशको प्रमुख पदमा पनि महिला पुगिसक्नु भएको छ र अहिले पहिलाको तुलनामा त धेरै महिलाहरू त ठुल्ठुला जिम्मेवारीमा पनि हुनुहुन्छ।
हजुर।
त्यसलाई चाहिँ नि उहाँहरूले चाहिँ नि महिलाको हक नै खोसियो भन्नेतिर सोच्नुभन्दा पनि आफू अझ बढी कसरी क्यापेबल हुने र आफ्नो अधिकारले कसरी सुरुवात गर्ने, कसरी वृद्धि गरेर जाने, त्यो चाहिँ सोच लिएर अगाडि बढ्दाखेरि महिला र पुरुषमा अब
योग्यता क्षमतामा कसरी सुधार गर्ने? हजुर। भनेपछि नेपालको अधिकांश महिलाहरूले, मैले यो दल त्यो दल भनिनँ, सबै महिलाहरूले चाहिँ आफ्नो योग्यता क्षमता अनुसारको अवसर पाउनु भएको छ, अधिकार पाउनु भएको छ।
त्यो पाउनुपर्छ र कतिपयले पाउनु भएको पनि छ र त्यो चाहिँ नि त्यसमा कुनै किसिमको भेदभाव गर्नुपर्ने जरुरी छैन।
हजुर।
किनभने महिलाहरू अहिले देशकै कुरा गर्ने हो भने भ्रष्टाचार एउटा प्रमुख मुद्दा पनि हो र खास गरी महिलाहरूलाई जहाँ जहाँ जिम्मेवारी दिएछ भ्रष्टाचारमा अलिकति कमी अवश्य पनि छ।
हो हो। भएकै छैन नि कतिपय ठाउँमा त, हेर्नु त।
हो, कतिपय ठाउँमा भएकै छैन र त्यो भ्रष्टाचार गर्न पनि महिलाहरू डराउँछन्।
हो।
त्यसकारण चाहिँ नि म यो मन्त्रालयको जिम्मेवारी लिएर मात्रै भने होइन, मैले महिलाहरूलाई त्यो अवसर दिने हो भने मलाई लाग्छ यो भ्रष्टाचारमा पनि धेरै हदसम्म न्यूनीकरण हुन्छ भन्ने व्यक्तिगत मेरो मान्यता छ।
अब ठिक छ, महिलाको क्षेत्रमा तपाईँले महिलाको वृद्धि विकासदेखि लिएर महिलालाई रोजगारसँग जोड्ने, उद्यमसँग जोड्ने, शिक्षित महिला बनाउने होइन, आजको महिला बनाउने प्रयास यहाँले जारी राख्नु भएको छ। सँगसँगै अर्को महत्त्वपूर्ण पाटो भनेको बालबालिका होइन। बालबालिकाको अवस्था भनेको विशेष अवस्था हो। फेरि हामीले उनीहरूलाई लालन पालन, पोषणदेखि लिएर उनीहरूको शिक्षा दीक्षा, स्वास्थ्य सबै कुरामा विशेष ध्यान दिनुपर्छ नि होइन। त्यसको लागि नीति नियमदेखि लिएर कार्यक्रम कस्तो बनाउनु भएको छ बालबालिकाको लागि?
अहिले खास गरी बालबालिकाको निमित्त बालबालिकामा लगानी सुनौलो भविष्यको लगानी भनेर चाहिँ एउटा नारा पनि छ।
हजुर
र खास गरी हाम्रा अनाथ बालबालिकाहरू हिजो द्वन्द्वमा परेर बाबुआमा गुमाएका बालबालिकाहरू पनि छन्। धेरै बाल मन्दिरहरूमा र बाल सङ्गठनमा र अन्य सङ्घ संस्थाहरूले सञ्चालन गरेका बालगृहहरूमा पनि ती बालबालिकाहरू छन्।
हजुर हजुर
अब त्यसको लागि राष्ट्रिय बाल अधिकार परिषद यो मन्त्रालय अन्तर्गत छ। त्यसले चाहिँ नि विभिन्न कार्यक्रमहरू गरेर त्यसलाई चाहिँ नि तिनीहरूको हेरदेख, पठन पाठन को चाहिँ नि जिम्मेवारी लिएर चाहिँ नि हाम्रा बालगृहहरू पनि सञ्चालन छन्।
हजुर
र बालगृहहरूमा खास गरी जुन मापदण्ड अनुसार तिनीहरूले सेवा सुविधा र पठन पाठन गर्न पाउनुपर्ने हो, उनीहरूको औषधि उपचारका कुराहरू हुन्, त्यसमा चाहिँ नि राष्ट्रिय बाल अधिकार परिषद पनि गम्भीर भएर लागेको अवस्था छ र त्यसको अनुगमन मूल्याङ्कन गर्ने र ती बालबालिकाहरू बालगृहमा बसेका बालबालिकाहरू पनि भोलि देशका असल नागरिक बनुन् र उनी पनि भोलि गएर भविष्यमा उनको पनि वृद्धि विकास होस् र भोलि समाजमा अलिकति राम्रो काम गरेर अगाडि आउन् भनेर पनि त्यो सोचका साथ हाम्रा बालगृहहरूमा हामीले अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र तिनीहरूको सेवा सुविधा कसरी चाहिँ दिन सकिन्छ भनेर मन्त्रालयले पनि एउटा नीति बनाएरै अगाडि चाहिँ बढेको अवस्था छ।
हजुर हजुर। विगतमा समस्या आएको थियो बालगृहमा, अहिले त्यस्तो समस्या केही छ कि छैन?
बालगृहमा यताकता समस्याहरू देखिन्छन्। अहिले खास गरी बाल सुधार गृहको कुरा पनि छ, आइरहेको छ।
आइरहेको छ नि त। हजुर हजुर।
बाल सुधार गृहमा के छ भन्नुहोला भने खास गरी बाल बिज्याइकर्ताहरू जो चाहिँ नि बाल सुधार गृहमा चाहिँ छन् र त्यहाँ क्षमताभन्दा बढी भएको कारणले पनि त्यहाँ यदाकदा त्यहाँ अलिकति भित्र तनाव हुने र त्यहाँ हिंसा पनि हुने, त्यो कारणले गर्दाखेरि अहिले केही बाल सुधार गृहहरू थप्ने प्रक्रियामा पनि छ र त्यहाँ भएका जुन क्षमता छ बाल गृहहरूको बाल सुधार गृहको ती त्यहाँको सङ्ख्यालाई घटाएर अन्यत्र सिफ्ट गर्यो भनेदेखि त्यो बाल सुधार गृहको क्षमता अनुसार त्यहाँ भयो भने त्यहाँ अन्य कुराहरू सेवा सुविधाका कुराहरू पनि त्यहाँ हुन्छ भनेर त्यसमा पनि मन्त्रालय गम्भीर छ।
हजुर
यसको साथसाथै त्यहाँ बसेका बाल सुधार गृह भन्दा भोलि त्यहाँबाट छुटिसकेपछि उनी त सुध्रिएर आउनु पर्यो।
हजुर
कोही चाहिने दुर्घटना गराएर त्यो बाल सुधार गृहमा गएछन्, कोही लागु औषधमा गएछन्, कोही चाहिने अन्य केसमा पनि त्यहाँ मुद्दाहरूमा गएका छन्।
हो हो हजुर।
त्यसकारण चाहिँ नि अब तिनलाई पनि सुधार गरेर भोलि असल नागरिक भएर आउन् भनेर त्यो किसिमको एउटा परिपाटी पनि अब सुरुवात भएको छ। र खास गरी अहिले हरेक बाल सुधार गृह, अहिले नेपालमा 8वटा बाल सुधार गृहहरू छन्। ती बाल सुधार गृहमा त्यहाँको क्षमताभन्दा बढी त्यहाँ अहिले चाहिँ नि लगभग धेरै छ, अहिले 3500 जति होला।
कति छन् विद्यार्थीहरू, बालबालिकाहरू? ओहो हजुर हजुर
र अब तिनलाई चाहिँ नि बिस्तारै त्यो बाल सुधार गृहको क्षमता अनुसार मात्रै त्यहाँ राख्ने र बढी भएकोलाई चाहिँ नि अन्यत्र सारेर राख्यो भनेदेखि मलाई लाग्छ त्यो चाहिँ अलिकति तिनले पाउने जुन सेवा सुविधा छ त्यो पनि पाउँछन् र तिनलाई काउन्सिलिङको पनि आवश्यक
हजुर हजुर। पौष्टिक आहारको कुरा होइन, कतिपय बार बार कुपोषणका कुराहरू पनि हामीले सुनेका छौँ, लालन पालन, हेरचाह होइन, संस्कारका कुरा।
हो। कुपोषण पनि छ, हो, त्यहाँ स्वास्थ्य सम्बन्धी र शिक्षा सम्बन्धी कुराहरू पनि त्यहाँ छ, त्यहाँ समस्या आएको छ।
हो हो हो।
मैले पनि 2-3 ठाउँमा गएर हेरेँ र त्यहाँको गुनासो पनि त्यो छ। अब खास गरी 4वटा बाल सुधार गृह चाहिँ नि एउटा युसेप भन्ने संस्थाले सञ्चालन गरेको छ र खास गरी यो मन्त्रालयको जिम्मेवारी भनेको त्यहाँको व्यवस्थापन मात्रै हो।
हजुर हजुर।
अब तिनीहरूको खानपान गृह मन्त्रालयले गर्छ र त्यहाँको सुरक्षा पनि गृह मन्त्रालयको जिम्मा हो र त्यहाँको यो मन्त्रालयले चाहिँ नि खालि त्यहाँको व्यवस्थापन मात्रै हेर्ने हो।
हजुर।
त्यसले गर्दाखेरि पनि कता कता विभिन्न यी अन्तर मन्त्रालयमा पनि केही कुराहरू नमिलेको छ। त्यसको लागि चाहिँ नि हामीले संसदीय समितिका बैठकहरूमा पनि राखेर हामीले ती कुराहरू पनि मिलाउनु पर्छ भनेर अहिले लागिरहेको अवस्था छ।
हजुर हजुर हजुर। अरू के छ अहिले अरू भएका प्रयासहरू? बालबालिकाहरू के चाहन्छन्, उनीहरूको चाहना के छ, के भन्छन् बालबालिकाहरू, बालबालिकाको अवस्था के छ?
अहिले खास गरी बालबालिकाहरू चाहिँ नि उनीहरू अब उनीहरूले पठन पाठनदेखि लिएर उनीहरूको स्वास्थ्य, उनीहरूको खानपिन का कुराहरू अलिकति समस्याको रूपमा त्यो देखिएको छ।
हजुर हजुर।
यसलाई सुधार गरेर जानुपर्छ र खास गरी बाल सुधार गृहको कुरा गर्ने हो भने त्यहाँ 12 वर्षको बच्चा पनि छ र 28-29 वर्षको पनि छ।
ओ हो हो,
यो सँगै राख्दाखेरि पनि त्यहाँ अलिकति त्यो अलिकति राम्रो वातावरण समस्या आएको छ।
समस्या आएको छ।
त्यसकारण चाहिँ नि कोही मुद्दा यो लम्बिँदै जाँदाखेरि पनि छुट्नुपर्ने तिनी बालबालिकाहरू पनि त्यहाँ थुनामा रहेको अवस्था छ। त्यसकारण चाहिँ नि यिनलाई समयमै तिनको मुद्दा टुङ्गो लागिदियो भने पनि धेरै त्यो सङ्ख्या कम हुन्छ र भोलि उनीहरू बाहिर आएर पनि आफू सुध्रिएर एउटा नयाँ जीवनको सुरुवात गर्ने अवसर पनि पाउँछन्।
हजुर,
त्यसकारण यिनी त्यस विषयमा मन्त्रालय गम्भीर छ र मन्त्रालय यस विषयमा अन्तर मन्त्रालयसित छलफल गरेर यसलाई चाहिँ नि कसरी चाहिँ नि यसलाई यिनीहरूमा लागेको मुद्दाहरू समय पुगेको छ भने त्यसलाई छिटो टुङ्गो लगाइदिने र उसलाई चाहिँ नि बाहिर चाहिँ नि निकाल्ने र अन्य बालबालिकाहरूलाई पनि जो त्यहाँ छन् तिनलाई पनि अलिकति व्यवस्थित गरेर चाहिँ लानुपर्छ भन्ने कुराहरूमा मन्त्रालय लागेको छ।
यो विषयमा त यहाँले पहल गर्नुहुन्छ होला नि त। हजुर। हजुर, जस्तो धेरै छन् बालबालिकाहरू बाहिर पनि हामी देख्न सक्छौँ, होटेलमा होइन भाँडा माझ्नेदेखि लिएर गाडीको कन्टेनर बनेका बालबालिका, जस्तो बाल अधिकार हननका कुराहरू पढ्नुपर्ने बेलामा चाहिँ काम गर्नुपर्ने त्यस्तो बालबालिकालाई नि के गर्छ मन्त्रालयले?
अब खास गरी जो हराएका बालबालिकाहरू छन् त्यसलाई हाम्रो खोज तलास केन्द्र भन्ने पनि छ। उसले खोज तलास गरेर भेटाएसम्मका बालबालिकाहरूलाई एउटा आश्रयस्थलमा त्यहाँ पुर्याउने, बाल गृहहरूमा त्यहाँ पुर्याएर उनीहरूलाई चाहिँ नि व्यवस्थित गरेर राख्ने त्यो पनि छ। र यसको साथसाथै यदाकदा बाल हिंसाका कुराहरू पनि आएका छन् र यिनलाई पनि हो घरेलु हिंसा, बाल हिंसाका कुराहरू पनि आएका छन् र यस विषयमा पनि समाजमा एउटा मन्त्रालयले मात्रै यसलाई एक्लै हेरेर यसलाई हुँदैन, एउटा समाजमा सचेतना पनि जगाउनुपर्छ।
हो हो हो, घरेलु हिंसा, बाल हिंसा फेरि।
यस विषयमा अन्य विदेशी सङ्घ संस्थादेखि लिएर यहाँका गैर सरकारी संस्थाहरू पनि यस विषयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर त्यो जनचेतना जगाउने कार्यक्रमहरू चाहिँ नि बढिरहेकै छ।
हजुर। जस बेपत्ता भएका हराएका बालबालिका खोजी कार्य पनि भएको छ है, त्यस्तो बालबालिकाको लागि त
खोजी कार्य यहाँ विभिन्न ठाउँमा ती चाहिँ नि बालबालिका खोज तलास केन्द्रहरू पनि छन् र त्यहाँ तत्काल कहीँ कतै
काम गरेका छन् कि छैन? मुख्य पाटो चाहिँ त्यो हो होइन, संस्था खडा छ तर त्यसले काम गरेन भने त फेरि।
होइन होइन काम त उनीहरूको जिम्मेवारी नै त्यही हो, अरू काम केही पनि छैन उनीहरूको।
हजुर।
त्यसकारण चाहिँ नि कहीँ कतै बालबालिका हराएका छन्, मिसिङ भएका छन् भने पनि तिनलाई खोज्ने र सम्बन्धित परिवारमा पुर्याउने अथवा चाहिँ नि कोही अभिभावकविहीन बालबालिका छन् भने पनि त्यसलाई चाहिँ नि बालगृहहरूमा लगेर जिम्मा दिने भन्ने त्यो चाहिँ नि त्यो कार्यक्रम सञ्चालन छ।
हजुर, हाम्रा बालबालिकाहरू सुरक्षित छन्?
सुरक्षित भन्नाले अब यो दिन प्रतिदिन हाम्रो जनसङ्ख्या पनि बढ्दैछ होइन, कतिपय समस्याका कारण बालबालिकाहरू चाहिँ नि अलिकति द्वन्द्वमा, हिंसामा परेर अथवा घरको वातावरण ठिक नभएर पनि कतिपय बालबालिकाहरू अलपत्र परेको अवस्था छ।
हजुर।
यसलाई बिस्तारै न्यूनीकरण गर्दै जानुपर्छ। यो समयसँगै यसलाई पनि कसरी सुधार गरेर जाने भन्ने कुरामा मन्त्रालय र अन्य सङ्घ संस्थाहरू पनि योसँग सम्बद्ध सङ्घ संस्थाहरू पनि लागेको अवस्था चाहिँ छ।
बालबालिकाको लागि पौष्टिक आहारको लागि केही छुट्टै कार्यक्रम ल्याउनु भएको छ?
बालबालिकाको लागि पौष्टिक आहारको कुराहरू पनि छ र विभिन्न सङ्घ संस्थाहरूले पनि यस्ता किसिमका बालबालिकाहरूलाई उनीहरूलाई आवश्यक पौष्टिक आहारहरू, औषधि उपचारको व्यवस्थाहरू अनि लुगाफाटोको कुराहरू यो पनि चाहिने कार्यक्रम रहेको छ।
हो हो।
यो चाहिने सबै सङ्घ संस्थाहरूले र मन्त्रालयले पनि त्यस विषयमा अलिकति सचेत गराएर अनुगमन मूल्याङ्कन गरेर मन्त्रालयले पनि हेरेको अवस्था चाहिँ छ।
बालबालिकालाई कसरी खुसी पार्ने, भोलिका कर्णधार भन्छौँ हामी बालबालिका होइन, त्यो लाइनमा लगाउनुको लागि चाहिँ मन्त्रालय उद्धत छ होइन, तल्लीन छ, सक्रिय छ।
हो हो हो। मन्त्रालय त्यसमा चाहिँ गम्भीर छ, मन्त्रालय लागिरहेको अवस्था छ र हामी बेला बखत चाहिँ हामी यो कुरामा चाहिँ हामीले घचघच्याउने र यस विषयमा काम गर्नुपर्छ।
हजुर।
किनभने यो मन्त्रालयको जिम्मेवारी नै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भएको कारणले पनि अन्य बाटोघाटो बनाउने भन्दा पनि यो मन्त्रालयको काम नै त्यही नै हो।
हो हो। विशेष मानव जातिलाई कसरी सुदृढ बनाउने, सचेत बनाउने होइन, अवेरनेसका जनचेतनामूलक कार्यक्रमहरू गर्ने, यही रहेको शिक्षा, दीक्षा, स्वास्थ्य, रोजगार।
मानव जातिलाई कसरी हो सचेत बनाउने हो शिक्षा र स्वास्थ्य हो।
हजुर। अब अर्को महत्त्वपूर्ण पाटो भनेको ज्येष्ठ नागरिक। आजका ज्येष्ठ नागरिकको हालत त यहाँले पनि देख्नुभयो होला। वृद्धाश्रम बुढेसकाल लागिसकेपछि छोराछोरीले वृद्धाश्रममा राखिदिने, ज्येष्ठ नागरिकलाई अपहेलना गर्ने, कुटपिट गर्ने, कति हिंसामा पर्नु भएको छ होइन मन्त्रीज्यू?
त्यो ज्येष्ठ नागरिकलाई पनि अब ज्येष्ठ नागरिक भनेको उहाँहरूले धेरै सिप आर्जन गर्नुभयो र जीवनको उत्तरार्धमा ती ज्येष्ठ नागरिकहरू सम्मानपूर्वक बाँच्नुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने हामी सबै अलिकति बौद्धिक समुदायको हाम्रो मान्यता पनि त्यही हो। अहिले धेरैजसो हाम्रा गाउँघरका युवाहरू विदेश जाने र चाहिँ नि घरमा वृद्ध बाबुआमा मात्रै छोडेर जाने अवस्था को पनि स्थिति चाहिँ नि देखिएको छ।
हो।
त्यसले गर्दाखेरि ती ज्येष्ठ नागरिकहरू जो दिनभरि घरमै बसेर चाहिँ जीवन व्यतीत गर्नुपर्छ, त्यस्ता वृद्ध वृद्धाहरूलाई पनि हामीले ठाउँ ठाउँमा वृद्ध आश्रमहरू खोलिदिने र त्यहाँ औषधि उपचार, वृद्ध आश्रम भनेर एउटा लगेर त्यहाँ छोडिदिने मात्रै नभइकन अलिकति आधुनिक किसिमको हेरचाह, पालन पोषण र औषधि उपचार र उहाँहरूलाई चाहिँ नि घुमडुल गर्ने अलिकति आधुनिक किसिमको त्यो भइदियो भने र त्यही सर्कलका वृद्ध वृद्धाहरू त्यहाँ बस्यो भने समय पनि पास हुने र हिजो उहाँहरूले सिकेको ज्ञान सिपको पुस्तान्तरणका कुराहरू पनि त्यो ल्याउन सक्यो भने भोलिका दिनमा उहाँहरूले आर्जन गरेको सिपहरू नयाँ पुस्ताले पनि त्यो सिक्यो, त्यो अनुभव लियो भनेदेखि मलाई लाग्छ समाज रूपान्तरणको काममा धेरै टेवा, ठुलो टेवा पुग्छ भन्ने जस्तो लाग्छ।
हजुर। हेरचाह, पालन पोषण, उहाँको खुसी के छ, चाहना के छ। हजुर। अह। हजुर।
त्यसकारण चाहिँ नि यस विषयमा यद्यपि मन्त्रालयले ज्येष्ठ नागरिक मिलन केन्द्र, दिवा सेवा केन्द्र लगायत अन्य कुराहरू गर्नुपर्नेछ। सीमित बजेटको कारणले पनि यो मन्त्रालयमा अलिकति बजेटको अभाव निश्चित रूपमा कम छ, गर्नुपर्ने धेरै कुराहरू छन्,
हजुर हजुर। म चर्चा गर्छु बजेटको पनि, तर ज्येष्ठ नागरिकको हालत त धेरै खराब छ नि त, हेर्नुहोस् त।
धेरै खराब छ। यसलाई चाहिँ नि सुधार गरेर जानुपर्छ र बिस्तारै मन्त्रालयको जुन मन्त्रालयसँग जुन बजेट छ, जुन स्रोत छ, त्यो साधन स्रोतको अधिकतम प्रयोग गरेर मन्त्रालय यस विषयमा गम्भीर छ र हाम्रो ज्येष्ठ नागरिक कोष पनि यो मन्त्रालय अन्तर्गत छ।
हजुर।
ज्येष्ठ नागरिक कोषले पनि धेरैजसो यहाँसम्म कि तपाईँको बसमा पनि सिट सुरक्षित गर्ने र चाहिने ज्येष्ठ नागरिकलाई पनि सहुलियत दिने, भाडा दरमा सहुलियत दिने, स्वास्थ्य उपचारमा निःशुल्क हो त्यो गर्नुपर्ने।
स्वास्थ्य उपचारमा निःशुल्क बनाउने होइन, विशेष त त्यही हो हाम्रो। हजुर।
यतातिर अन्य मन्त्रालयहरूसित पनि कुराकानी गरेर हामीले अगाडि बढाएका छौँ। खास गरी अब यातायातका कुराहरूमा भौतिक योजना मन्त्रालय अन्तर्गत
हो हो। त्यो त छँदैछ, त्योभन्दा पहिले आफ्नो परिवारमा पनि ज्येष्ठ नागरिकले चाहिँ सम्मानजनक एउटा व्यवस्थित जीवन त जिउन पाउनु पर्यो नि।
जिउन पाउनु पर्यो,
बुढेसकाल भएकै कारण, उमेर पाएको भएकै कारणले हेलामा पर्नुपर्ने, अरूले उसलाई नराम्रो व्यवहार गर्नुपर्ने, त्यो त ज्यादती छ नि, अन्याय छ नि ज्येष्ठ नागरिकमाथि।
त्यो अन्याय छ। अब वास्तवमा यो अलिकति चेतनाको कमीको कारणले पनि हो। आफूले जन्म दिने बाबुआमालाई पनि छोराछोरीले नहेर्ने जुन हाम्रो समाजमा त्यो छ, त्यो अशिक्षाको कमी नै मान्नुपर्छ त्यसलाई।
हजुर हजुर हजुर।
किनभने अलिकति बुझेको परिवारमा त्यो आफ्ना बाबुआमालाई जबरजस्ती लगेर एउटा चाहिँ नि वृद्ध आश्रममा लगेर धकेलेर छोडेर आउने अथवा उनलाई चाहिँ नि पालन पोषणमा ध्यान नदिने, त्यो अलिकति अशिक्षित समाजमा छ। अलिकति शिक्षाको स्तर बढ्यो भनेदेखि मलाई लाग्छ त्यो अवस्थाको कमी पनि आउँछ
बुवा आमाको बुढेसका लागि चाहिँ कुट्ने पिट्ने घरबाट बाहिर निकाल्ने।
बाहिर
हाम्रो समाजमा चाहिँ के छ भने 60 वर्षभन्दा माथि पुगेपछि घरबाट निकालिदिने, वृद्धाश्रम पुर्याइदिने, यो संस्कार पनि राम्रो होइन नि त।
हो।
सकेसम्म आफैसँग राख्ने।
त्यो पक्कै पनि त्यो राम्रो होइन।
हजुर।
अब आफूलाई नै जन्म दिने बाबुआमाहरूको सेवा सुसार गर्ने एउटा असल
छोराछोरी, हजुर।
छोराछोरीको त्यो कर्तव्य पनि हो, त्यो पालना चाहिँ नि गर्नुपर्छ। र
त्यो नीति नियम कानुन बनाउनु भएको छैन ज्येष्ठ नागरिकको सुरक्षाको लागि, हेरविचारको लागि?
त्यो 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 छ। यस सम्बन्धी कार्यक्रमहरू पनि सञ्चालन भएका छन्, जनचेतना जगाउने कार्यक्रमहरू पनि भएका छन्।
हजुर हजुर। प्रभाव परेको छ मन्त्रीज्यू?
अब केही हदसम्म त यसले असर गरेकै छ, सुधार केही हदसम्म चाहिँ भएकै छ।
सुधार भएको छ?
तर पनि अब कतिपय बाबुआमाहरू घरको अवस्था कमजोर भएको कारणले पनि बाबुआमालाई छोडेर विदेशिने त्यो बाध्यता पनि छ।
हो, त्यो बाध्यता छ।
र त्यसकारण चाहिँ नि छरछिमेकले हेर्नुपर्ने, अन्यले हेरिदिनु पर्ने त्यो अवस्था पनि धेरै ठाउँमा त्यो छ। तथापि राज्य भनेको त अभिभावक हो, कसैले हेर्दैन भने राज्यले हेर्नुपर्छ।
हो हो।
त्यसकारण चाहिँ नि राज्य यसतर्फ गम्भीर चाहिँ छ,
ज्येष्ठ नागरिकको सवालमा चाहिँ राज्य गम्भीर भएर लागेको छ।
गम्भीर लागेको छ।
के सुधारहरू त भएको त पाइएको छैन नि त। अझै पनि बाटोघाटोमा केही त्यस्ता वृद्ध नागरिकहरू हामी देख्न सक्छौँ बेसहारा बनेर हिँडिरहनु भएको छ।
अब त्यस्तो चाहिँ नि अब विभिन्न मानव सेवा आश्रमहरूलाई हामीले चाहिँ नि सपोर्ट गरेर पनि चाहिँ नि त्यसलाई सञ्चालन भएको छ। त्यहाँ केही मानसिक अवस्था बिग्रिएका अथवा बाटोमा अलपत्र परेका ज्येष्ठ नागरिकहरूलाई पनि मन्त्रालयले आफ्नो च्यानल मार्फत त्यस्तो किसिमको कहीँ भेटिएको छ भने पनि त्यसलाई चाहिँ नि मानव सेवा आश्रमहरूमा पनि जानकारी गराइदिएर त्यहाँ पनि राख्ने प्रबन्ध मिलाउने त्यो व्यवस्था पनि छ। विगतको तुलनामा अहिले हेर्दै जाने हो भने अलिकति कमी चाहिँ पक्कै पनि आएको छ। हामीले पनि बाटोघाटोमा देख्छौँ, पहिला जुन हिसाबमा जथासुकै त्यस्ता किसिमका व्यक्तिहरू अलपत्र परेको अवस्था देखिन्थ्यो, अहिले अलिकति कमी चाहिँ आएको छ।
यस्तो मन्त्रीज्यू, महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा र ज्येष्ठ नागरिकको क्षेत्रमा लगानी छुट्टा छुट्टै छ कि एउटै बजेटले काम गर्नु परेको छ?
शीर्षक छुट्टा छुट्टै छ, यद्यपि त्यो पर्याप्त मात्रामा त छैन, जति छ त्यो स्रोत त्यस अनुसार यो छुट्टा छुट्टै चाहिँ नि कार्यक्रमहरू।
अह बजेट बढेर आयो कि घटेर आयो? मैले योभन्दा अगाडिको मन्त्रीज्यूसँग पनि संवाद गरेको थिएँ होइन?
बजेट अहिले चाहिँ नि पहिलाको तुलनामा घटेरै आएको छ, किनभने गर्नुपर्ने कामहरू धेरै छन्।
हजुर। ओहो।
दिन प्रतिदिन अब जनसङ्ख्या पनि बढ्दैछ, त्यसले गर्दाखेरि त्यही अनुपातमा जुन हिसाबले बजेट यो मन्त्रालयमा दिनुपर्ने हो, अब टोटल जनसङ्ख्याको लगभग 80% जनसङ्ख्या त यही मन्त्रालयले हेर्नु पर्यो नि।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ नि संवेदनशील यो मानवीय संवेदनासित जोडिएको मन्त्रालय पनि हो।
एउटा संवेदनशील मन्त्रालय हो यो महिलाको। हो हो हो। हजुर।
त्यसकारण चाहिँ नि यो मन्त्रालयमा अलिकति दृष्टि नपुगेको हो कि भन्ने चाहिँ नि पक्कै अनुभूति भएको छ यो मन्त्रालय आइपुग्दाखेरि। र खास गरी यो मन्त्रालयमा जब मैले जिम्मेवारी लिएँ त त्यो बेला चाहिँ नि बजेट बनिसकेको अवस्था थियो र ती कुराहरू पनि गर्न पाइएन र अहिले अलिकति अनुभव पनि भयो र अब आउँदो बजेटमा मलाई लाग्छ अलिकति थप बजेटको सुधारेर ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ छ।
हजुर। के सुधारेर आउँछ? बजेट कम हुँदाखेरि काम गर्न गाह्रो हुन्छ मन्त्रीज्यू, के छ?
स्वाभाविक रूपमा अब अर्थ भने त जहाँ पनि जोडिएकै छ नि, होइन?
हजुर।
पैसा नभइकन त केही पनि हुँदैन।
हो हो।
त्यसकारण चाहिँ नि हामीले गर्नुपर्ने कुराहरू धेरै छ, हाम्रा अनुभवहरू धेरै हुँदा हुँदै पनि त्यो हामीले चाहिँ नि आर्थिक अभावका कारणले हामीले ती कुराहरू परिपूर्ति गर्न सक्दैनौँ। त्यो स्वाभाविक रूपमा
यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जुन पाउनु भएको छ नि, काम गर्न कतिको सजिलो गाह्रो के रहेछ?
यो काम गर्न गाह्रो चाहिँ त पक्कै पनि होइन, तर जुन हिसाबले गर्नुपर्ने हो यो मूलत आर्थिक अभावकै कारणले त्यो गर्न चाहिँ नि अलिकति कठिनाइ परेको अवस्था चाहिँ पक्कै पनि हो।
अह हजुर। अह
र यो मन्त्रालयमा भोलि म मन्त्री नहुँदा पनि अरू कोही मन्त्री भएर आउनुभयो भने पनि यो मन्त्रालयमा थप बजेटको व्यवस्था गरेर यी तपाईँले भनेका महिला, बालबालिका, ज्येष्ठ नागरिकको क्षेत्रमा अझै धेरै कार्यक्रमहरू, कामहरू गर्नुपर्ने छ। त्यसकारण चाहिँ नि मलाई लाग्छ यो मन्त्रालयमा आउँदा बजेटहरूमा अलिकति थप
चुनौती चाहिँ के को देख्नुहुन्छ विशेष?
चुनौती भन्नाले अब धेरै कुराहरू छन्, गर्नुपर्ने कुराहरू धेरै छन्। जस्तै बालबालिकाकै क्षेत्रमा भयो, होइन, तिनीहरूको चाहिँ नि स्वास्थ्य, शिक्षा, अब कतिपय उमेर समूहका बालबालिकाहरू चाहिँ छन्, तिनीहरूलाई छुट्टै स्कुलिङको व्यवस्था हुनु पर्यो, उनीहरूको सुधारको व्यवस्था हुनु पर्यो, उनीहरूको काउन्सिलिङ हुनु पर्यो।
हजुर,
त्यो व्यवस्थाको लागि पनि त छुट्टै खर्च लाग्छ। त्यो नभइकन त लर एउटा ठाउँमा राखिदिएर मात्रै त त्यो समस्याको समाधान भएन। र महिलाहरूको कुरा हामी गर्छौँ, महिला सशक्तिकरणका कुरा गर्छौँ, महिलालाई सशक्त बनाउनको निमित्त हरेक किसिमका योजना कार्यक्रमहरू पनि त दिन पर्यो, लगानी पनि गर्नु पर्यो।
त्यसमा लगानी पनि गरिदिनु पर्यो। हजुर, केही कुरा सम्भव छैन।
लगानी नभइकन त त्यो खालि कागजमा लेखेको भरमा त हुने भएन।
हजुर,
त्यसकारण चाहिँ नि अब यो चुनौती पनि हो र यसलाई सुधार गरेर जानुपर्छ भन्ने मान्यता हो।
आफ्नो कार्यकाललाई कतिको सफल पाल्छु भने अठोट बोक्नु भएको छ।
मलाई लाग्छ अब यो खास गरी मैले यो जुन जिम्मेवारी लिएको छु यो मन्त्रालयको, मैले आफू रहन्जेल र आफ्नो कार्यकालमा केही सुधार गरेर जानुपर्छ भनेर चाहिँ नि म लगायत मेरा मन्त्रालयको टिम सम्पूर्ण लागेको अवस्था छ र मलाई लाग्छ हामी केही नयाँ कुरा चाहिँ छोडेर पक्कै जान्छौँ।
जस्तो मन्त्रीहरूलाई कर्मचारी नटेर्नेको कुरा पनि सुनेका छौँ, त्यस्तो छ कि छैन मन्त्रीज्यू काम गर्ने सिलसिलामा?
होइन, मेरो मन्त्रालयमा त्यस्तो चाहिँ छैन, सबै एकजुट भएरै काम गरेको अवस्था छ। कतिपय अब त्यहाँका सचिव सहसचिव लगायत अन्य कर्मचारीहरूको जुन अनुभव छ, विज्ञता छ, त्यसलाई पनि सेयर गरेर कसरी यो मन्त्रालयलाई आफू बसुन्जेल, मन्त्री पनि त्यहाँ सधैँभरि बस्ने होइन, ती कर्मचारी पनि सधैँभरि बस्ने होइन, अवसर हो।
हजुर, ओ हो, यो त एउटा सुनौलो अवसर पाउनु भएको छ तपाईँ। हजुर,
त्यसकारण चाहिँ नि आफू यो मन्त्रालयमा रहिन्जेल यसलाई अलिकति नयाँ किसिमले सुधार गरेर जानुपर्छ भनेर कसरी विकास गरेर जाने भन्ने कुराहरूमा मन्त्रालयका अन्य कर्मचारीहरू पनि लागेको अवस्था चाहिँ छ।
कसरी विकास गर्ने भन्ने कुरा। मन्त्री परिषद हेरफेरको कुरा पनि बिचमा आएको थियो, यो कतिको सत्य छ?
यो चाहिँ नि अब यो मन्त्री परिषद हेरफेरको कुरा जुन बाहिर चर्चामा यदा कदा आउँछ त्यो अहिले तत्काल त्यो सम्भावना छैन।
हजुर,
किनभने जबसम्म अलिकति स्थायी प्रकृतिको सरकार हुँदैन तबसम्म काम गर्न पनि गाह्रो हुने।
तर मन्त्रीहरूले काम गर्न सकेनन्, त्यसले गर्दा हेरफेरका कुराहरू आए धेरै सबै पार्टीको, मैले नेपाली काङ्ग्रेसको मात्र भनिनँ। हजुर
मन्त्रीहरूले काम गर्न नसक्ने कुरा भन्दा पनि के हो भने अहिले चाहिँ नि विश्व अर्थतन्त्र अलिकति बिग्रिएको अवस्था हो र हामीले सोचे जति बजेट पक्कै पनि चाहिँ नि छैन।
हजुर,
त्यसले गर्दाखेरि पनि हाम्रो सोच अनुसार काम हुन नसकेको त्यो पक्कै पनि हो।
ओहो,
त्यसकारण चाहिँ नि हाम्रै ठाउँमा अहिले मन्त्री परिवर्तन गरेर त्यो छुमन्तर जस्तो चाहिँ नि परिवर्तन आउने अवस्था पक्कै पनि छैन। किनभने देशको आर्थिक अवस्था नै अलिकति कमजोर अवस्था भएको कारणले पनि कतिपय कुराहरू हामीले सोचे अनुसार अगाडि जान नसकेको अवस्था चाहिँ हो।
मन्त्रीहरूले चाहिँ आफ्नो बलबुत्ताले भ्याएसम्म काम चाहिँ गर्नु भएको छ, त्यसो भए ठग्नु भएको छैन। त्यसो भए गुनासो त धेरै आयो नि, यो मन्त्रीहरूले कामै गर्न सकेनन् भन्ने खालका
होइन, ठग्ने होइन, अब मन्त्रीहरूले कामै गर्न सकेन भन्दा पनि त्यो आरोप लान्छना लाग्छ।
त्यो आरोप लान्छना त लाग्यो।
अब विभिन्न पार्टी अरू पनि छन् होइन र, एउटा पार्टीले यो सरकारले काम गर्न सकेन, डेलिभरी दिन सकेन भन्ने कुराहरू त त्यो आउँछ, त्यो त आइ नै हाल्छ।
हजुर हजुर हजुर, सर्भिस डेलिभरीका कुराहरू हुन्छन् होइन?
त्यसकारण चाहिँ नि भोलि अर्को कोही मन्त्रीमण्डल बनेर आयो भने पनि त्यो जो सरकारभन्दा बाहिर छ त्यो पार्टीले त्यहाँ त भन्ने स्वाभाविकै हो
सो यसलाई स्वाभाविक रूपमा लिने कि यस्ता कुरालाई चाहिँ आउनै नदिने भनेर लाग्ने?
होइन। सकभर यसलाई आउनै नदिने, त्यो गुनासो आउनै दिन हुँदैन।
हजुर
त्यसकारण चाहिँ नि हामी जो अहिले चाहिँ नि मन्त्रीमण्डलमा छौँ त्यसले चाहिँ नि केही नयाँ कुराहरू दिने र केही सुधार गरेर जानुपर्ने कुराहरूमा सम्माननीय प्रधानमन्त्रीजी पनि यसमा चाहिँ अत्यन्त गम्भीर हुनुहुन्छ र बेला बेलामा मन्त्री परिषदलाई उहाँले पनि निर्देशन चाहिँ दिनुहुन्छ।
हजुर हजुर।
किनभने उहाँले चाहिँ नि आफ्नो कार्यकालमा केही नयाँ किसिमको चाहिँ कुराहरू गरेर जानुपर्छ र मन्त्रीहरू अत्यन्त गम्भीर भएर क्रियाशील भएर लाग्नुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीजीबाट पनि त्यो निर्देशन भएको अवस्था चाहिँ छ।
जस्तो मन्त्रीज्यू समाज कल्याण परिषदको विषयमा पनि धेरै गुनासोहरू आए नि, खास कुरो के हो?
समाज कल्याण परिषद चाहिँ नि पक्कै पनि यो पहिला समाज कल्याण परिषद ऐन 2039 49 अन्तर्गत यो दर्ता भएको र यसमा केही सुधार गर्नुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। किनभने अब त्यहाँको कर्मचारीहरू चाहिँ नि धेरै लामो अवधिसम्म एकै ठाउँ बस्ने होइन, त्यो सरुवा पनि नहुने र वृत्ति विकासको कुरामा पनि अलिकति त्यहाँ समस्या देखिएको छ।
हजुर हजुर,
केही सुधार गरेर जानुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। केही हामीले नीति नियमहरू पनि केही सुधार गरेर त्यो अब त्यसको लागि मैले चाहिँ नि मन्त्री परिषदमा पनि कुरा गरेको छु, सम्माननीय प्रधानमन्त्रीसित पनि कुरा गरेको छु त्यहाँको समस्याको विषयमा, र त्यसलाई अलिकति बढी एक्टिभ गरेर लानुपर्ने र जनचाहना अनुसार चाहिँ नि त्यसले आफ्ना क्रियाकलापहरू, आफ्ना गतिविधिहरू, कामहरू अगाडि बढाउनुपर्छ भनेर चाहिँ त्यो लागेको अवस्था हो।
यहाँले के सुधार गर्नुभयो त यहाँ आइसकेपछि? केही परिवर्तन भयो? हजुर।
यद्यपि त्यहाँको साङ्गठनिक अवस्था त्यति चित्तबुद्धो चाहिँ नि मलाई लागेको छैन, त्यो अनुभूति मैले गरिनँ। त्यसकारण चाहिँ त्यसलाई अलिकति सुधार गरेर त्यसलाई समय सान्दर्भिक बनाएर लानुपर्छ भन्ने कुराहरू चाहिँ अनुभूति भएको छ।
यस्तो सामाजिक कार्यहरूको लागि हामीलाई पहिले पहिले विभिन्न ठाउँबाट बाहिरबाट चाहिँ दातृ निकायले सहयोग गर्नुहुन्थ्यो, तर पछिल्लो समय चाहिँ हट्दै गएको, कम भएको हो।
कम भन्नाले चाहिँ नि त्यस्तो कम भएको छैन।
दाताहरू हामीले पाउँथ्यौँ क्या पहिले।
दाताहरू जस्तो कोरोनाको बेलामा बढी चाहिने सहायताहरू आएको थियो, त्यो बेला लगभग
हजुर हजुर। जस्तो महिलाको लागि, बालबालिकाको लागि, ज्येष्ठ नागरिकको लागि भन्ने सहायताहरू हामीले धेरै पाउँथ्यौँ।
त्यो धेरै धेरै पाउँथ्यौँ।
हजुर
अहिले पनि त्यो छ, त्यो नभएको होइन।
हजुर।
अहिले पनि अहिले खासै कमी त्यस्तो चाहिँ भएको होइन।
कमी भएको होइन पछिल्लो समय। हजुर।
60-70 अरब समग्रमा समाज कल्याण परिषदमा त्यो रकम बाहिरबाट चाहिँ आउने गर्छ र त्यो अनुसार त्यहाँ काम मलाई पनि चित्त किन नबुझेको भने जति पैसा आउँछ नि त्यो पैसाको सही सदुपयोग भइदिने हो भनेदेखि त समाजमा परिवर्तन पनि त देखिनुपर्ने।
हजुर हजुर। हजुर हजुर।
बाहिरबाट पैसा आउनु मात्रै ठुलो कुरो होइन, तर त्यो पैसाले गर्नुपर्ने काम त गर्नु पर्यो, त्यो परिणाम आएन त्यसले हो।
हो हो। त्यो परिणाम आएन के, पैसाको परिणाम आएन।
त्यो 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 कुरा चाहिँ पक्कै पनि हो।
त्यसले गर्दाखेरि बाहिरी दातृ निकायहरू चाहिँ पछि हटे भन्ने खालको कुरा छ क्या।
हो त्यो पछि हटेको कुरा होइन। नेपाल जस्तो चाहिने अल्पविकसित देशमा उनीहरू पनि आफ्नो लगानी गर्न चाहन्छन्, आफूले सहयोग गर्न चाहन्छन् र केही कुराहरू कस्तो छ भने यहाँका हाम्रा परम्परागत नियम कानुनका कुराहरू केही झमेला पनि छ।
हजुर।
त्यो वहाँ गएर उनीहरूको चाहिने कार्यक्रमहरू ल्याएर यहाँ सञ्चालन गर्दाखेरि धेरै झमेला, धेरै लामो समय दौडिनुपर्ने, त्यो कारणले पनि उनीहरू चाहिने सकभर यस्तो यस्तो यो झमेला बोक्नुभन्दा बरु हामीले आफ्नो देशबाट पैसा ल्याएर काम गर्नु छ भने अन्य देशमा गएर गर्दा पनि त हुन्छ भन्ने त्यो त परेको छ। त्यसकारण चाहिँ नि उनीहरूले जुन यो सम्झौता गर्न ल्याउँछन्, आफ्नो प्रपोजलहरू, प्रोजेक्टहरू ल्याउँछन्, त्यसलाई चाहिँ नि अलिकति छिटो छरितो गरिदियो भनेदेखि त्यस्ता दातृ संस्थाहरू पनि अलिकति आकर्षित हुन्छन् र हाम्रो अलिकति नियम कानुन अलिकति झमेलायुक्त भएको कारणले पनि उनलाई अलिकति त्यो
हजुर। महिला बालबालिकाको क्षेत्रमा त्यस्तै छ झमेला, नीति नियमहरू?
महिला बालबालिका मात्रै भन्दा पनि अब यसले त विभिन्न सेक्टरमा आइएनजीओहरूले काम गर्छन्। यो चाहिँ नि अब बाटोघाटो बनाउने, हस्पिटल बनाउने, कृषिमा लगानी गर्नेदेखि लिएर महिला बालबालिका, ज्येष्ठ नागरिक सम्पूर्ण क्षेत्रमा विद्यालय, हस्पिटलदेखि लिएर सबैतिर काम गर्छन् त्यहाँ संस्थाहरू। त्यसकारण चाहिँ नि उनीहरूको अलिकति त्यो प्रक्रियागत हिसाबमा अलिकति ढिला सुस्ती भएको कारणले, अलिकति झमेला भएको कारणले नेपाल छाडेर बरु अन्य मुलुकमा चाहिँ नि काम गर्दा बरु ठिक भन्ने किसिमका गुनासा पनि आएका छन् र त्यसलाई मैले सुधार गरेर अलिकति छिटो छरितो कहाँ अप्ठ्याराहरू छन् त्यसलाई मलाई जानकारी भयो भने मैले त्यसलाई सुधार गर्छु भनेर मैले पटक पटक उनीहरूलाई पनि विदेशी दात्री संस्थाहरूलाई पनि बोलाएर मैले उनीहरूको राय सल्लाह र उनीहरूलाई परेको समस्याको विषयमा जानकारी लिएको छु र त्यस हिसाबले मैले निर्देशन पनि गरेको छु।
हजुर।
अनावश्यक दुःख दिने, झमेला गर्ने र चाहिँ समय लगाइदिने काम चाहिँ नि त्यो हट्नुपर्छ भनेर मैले ती विदेशी सङ्घ संस्थाहरूलाई राखेर पनि मैले उनीहरूको सुझावको आधारमा म अगाडि निर्देशन दिइसकेको अवस्था छ।
हस् मन्त्रीजी, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्थ्यो, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता सुरेन्द्र राज आचार्यज्यूलाई। उहाँसँग विशेष गरी महिला बालबालिका अनि ज्येष्ठ नागरिकको सवालमा रहेर छलफल गर्यौँ। मुलुकको केही राजनैतिक विषयमा पनि छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।